यतिखेर यो पनौतीमा रहेको पशुपतिनाथ मन्दिर परिसरमा छौँ र पशुपतिनाथको यो मन्दिर परिसरमा हिजो साँझ लगभग 6 बजेको समयको अन्तराल त्यो बीचमा भएको जुन तोडफोड छ, तोडफोडले यहाँ 64 जुन ज्योतिर्लिङ्ग अथवा शिवलिङ्गहरू थिए, ती शिवलिङ्गहरूको व्यापक रूपमा यहाँ तोडफोड भएको 29वटा तोडफोड भएको हामीले देखेका छौँ। यसका दोषी पत्ता लगाउनेतर्फ सम्बन्धित निकाय मौन भएको अवस्था पनि यहाँनिर देखिएको छ। यतिखेरसम्म हामी बिहानको अहिले लगभग 11, 11:30 बजे यहाँ आइपुग्दासम्म जिल्ला प्रशासन कार्यालय र स्थानीय प्रहरीहरूले आएर हेर्ने काम बाहेक अरू केही भएको अवस्था यहाँ देखिँदैन। हामीले यसतर्फ विश्व हिन्दू महासङ्घ नेपालका उपाध्यक्ष दिनेश कुमार सिजापति, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति लगायतका सङ्घ संस्थाहरू आज हामी यहाँ आएर यो विषयलाई गम्भीरतापूर्वक लिएका छौँ। के कसो भएको थियो, के घटना कसरी घटेको थियो, घटनाको प्रादुर्भाव कसरी बनेको थियो भन्ने विषयमा हामीले जानकारी लिने प्रयास गरेका छौँ। यो विषयलाई लिएर हामी यहाँ जिल्ला तहबाट हुने कार्य त हुँदैछ, तर त्यसबाहेक पनि हामी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालज्यू, त्यसै गरी मैले मान्य मन्त्रीज्यूसँग सम्पर्क हिजै साझा गरेको छु। मन्त्रीज्यू म गम्भीर छु भनेर जवाफ दिनुभएको छ। मन्त्रीज्यूले मैले गर्नुपर्ने यथेष्ट केही छ भने म गर्छु, तपाईँहरूले मलाई सुझाव आओस् भन्ने किसिमको उहाँको कुरा छ। त्यसै गरी हामीले माननीय गृहमन्त्री रामबहादुर थापा बादल उहाँसँग हामी सम्पर्क रहने प्रयास गर्दैछौँ र हामीले यसलाई गम्भीर रूपमा उठाउँछौँ। तर के हो भने यसमा अपराधी जो कोही अपराधी भए पनि दोषीलाई कानुनीको कटघरामा ल्याउनुपर्छ र कानुनी रूपमा कारबाही गरिनुपर्छ। अब हेर्नुहोस्, यो यस्तै घटना किर्तिपुरमा पनि एउटा बच्चालाई प्रयोग भएर गरिएको घटना थियो, एकाध केही वर्ष अगाडिको घटना हो। हामीले त्यसलाई पनि उजागर गरेका थियौँ। त्यसैले गर्दा आज हामी विश्व हिन्दू महासङ्घका पदाधिकारीज्यूहरूसँग घटना के थियो अलिकति बताइदिनुहोस् न।
हजुर नमस्कार। उपस्थित सम्पूर्ण धर्म धार्मिक अनुयायीहरूलाई जुन आज विश्व हिन्दू महासङ्घ नेपालका उपाध्यक्षज्यू यस पनौती नगरपालिका वडा नम्बर 4 मा आइसक्नु भएको छ। अन्तर्राष्ट्रिय केन्द्रीय युवा सङ्घका अध्यक्ष सागर थापाज्यू हुनुहुन्छ। वीर गोर्खालीका समूह बिहानदेखि हामी यहाँ छौँ। हाम्रो विश्व हिन्दू महासङ्घ नेपाल काभ्रेका सचिव प्रवीण धितालज्यू र विश्व हिन्दू महासङ्घ प्रदेशका केन्द्रीय सदस्य उद्धव नेपालज्यू हुनुहुन्छ भने म विश्व हिन्दू महासङ्घ काभ्रेको उपाध्यक्ष र यस पशुपतिनाथ धर्मशाला 2062 सालदेखिको म सचिव छु। सर्वप्रथम यो मायाले धर्म, संस्कृति, हाम्रो परम्परा, रीतिरिवाज र धार्मिकलाई जोगाइरहन लागि काठमाडौँदेखि आएर विश्व हिन्दू महासङ्घ नेपाल अन्तर्राष्ट्रिय विश्व हिन्दू अध्यक्षज्यू र सम्पूर्ण धार्मिक व्यक्तित्वलाई आउन सर्वप्रथम हामी पशुपतिनाथ धर्मशाला संरक्षण समिति नमस्कार र स्वागत गर्न चाहन्छौँ। आज यो विभत्स घटना भएको छ। आज धर्मप्रति आक्रमण भएको रूपमा जाँदाखेरि आज हामी पनौती नगरपालिका वडा नम्बर 4 स्थित पशुपतिनाथ धर्मशाला पनि यो 64 महादेव लगभग 29वटा चाहिँ हाम्रो तोडफोड गरेर एउटा उग्रवादी प्रक्रिया, एउटा धर्ममा आक्रमणको रूपले यो स्थितिमा हाम्रो परिणत गरिरहेको छ भन्दै योभन्दा अगाडि हाम्रो जुन शेषनागको चाहिँ बसेकालाई नै आक्रमण गरेर तोडफोड गरिएको छ, भैरव भीमसेनलाई नै तोडफोड गरिएको छ, गणेश मूर्तिको हात चाहिँ भाँचेर फेरि हामीले निर्माण गरेको छ भने यहाँ रहेको धर्मका अनुयायी भक्तजनहरू आएर बजाउने घन्टीहरू काटेर बेच्ने क्रम जारी छ भन्दा संरक्षण समिति 2000 कसरी यो स्थापना भयो भन्ने पनि आम उपस्थित पत्रकार विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय महासङ्घका जागरणलाई अलिकति बुझ्न चाहनु खोज्नुहुन्छ होला। यो 2062-63 सालमा श्रीमा यो फोहोर फाल्ने एउटा ठाउँ प्राङ्गण थियो पनौती नगरपालिका। त्यतिखेर जनप्रतिनिधिहरू पनि थिएन। यस वडाका यस नगरपालिका समाजसेवी भद्र भलाद्मी धार्मिक व्यक्तित्वबाट यस फोहोर फाल्ने ठाउँलाई एउटा धार्मिक स्तम्भ र काठमाडौँ गइरहन पनि पशुपतिनाथमा गइरहन गाह्रो हुन्छ र यहाँ स्थापना गर्नुपर्छ भनेर 2062-63 सालमा श्रीमद् भागवत सप्ताह लगाई त्यो श्रीमद् भागवत सप्ताहमा 2,32,000 रुपियाँ उठेकोबाट हामीले पहिलो यो पशुपतिनाथ धर्म पशुपतिनाथको चाहिँ हामीले खडा गऱ्यौँ र 64 महादेव शिवलिङ्ग, नारायण, गणेश, भीमसेन, गणेश र हनुमान र बसा र शेषनागको सम्म हामीले स्थापना र यो फ्लोरिङ र प्राङ्गण चाहिँ हामीले सफा गर्दै आत्माबाट आउने हिन्दू जागरणलाई बचाउन र हिन्दू जागरणमाथि आउने आक्रमणलाई पुरा गर्न लागि यो गऱ्यौँ भने 2068 सालमा पुनः सप्ताह लगाई यो धर्मशाला दुई तलाको उठेको 14 लाख रुपियाँ उठेको थियो। त्यसमा चाहिँ सम्पूर्ण सप्ताहको खर्च कटाई हामीसँग सङ्कलन भएको 12 लाख रुपियाँबाट यो सुरु गऱ्यौँ। यसमा चाहिँ हाम्रा पूर्व माननीय सभासद शिवप्रसाद हुमागाईको सांसद विकास कोषबाट 8 लाख 30 रुपियाँ पुनः हामीलाई आएर यतिको बनाउन खोजेका छौँ। आज स्क्वायर फिटले यसको पनि कति मूल्याङ्कन आउँछ भन्दा लगभग एउटा चाहिँ जनताहरू धार्मिक अनुयायीको धार्मिक लम्बीबाट चाहिँ स्थापना हुन लागेको कार्यमा यो 1 रुपियाँदेखि त्यतिखेर 33,000सम्म दिने ठुलो दाताको जम्मा रूपले देखेको यो अहिले 1.5 करोडदेखि 2 करोडसम्मको यो जनताको रगत पसिना।
एउटा सरकारी रकम पूर्व माननीय सभासद माननीय शिवप्रसाद हुमागाईज्यूले 8,30,000 दिनुभएको छ भने यो चाहिँ अहिले जनताको पसिना रगत पसिनाबाट सिर्जना भएको यो र नगरपालिकाबाट सिर्फ हामीलाई 1,20,000 आएको छ भने अहिले जनप्रतिनिधि आउँदा पनि हामीलाई साथ र सहयोगको चाहिँ अनुभव दिनुभएको छ, तर कार्यक्रम केही पनि भएको छैन। अब घटनालाई मैले लिन खोजेँ। यो 2077 साल माघ 16 गते हिजो 4 बजेर 20 मिनट जाँदाखेरिको यो घटना हो, 17 गतेको घटना हो। एउटा धर्म जागरणमाथि आक्रमण गरेर आक्रमण रूपले आतङ्ककारी रूपले चाहिँ एउटा भक्तजनहरूले रेगुलर बिहान बेलुका पूजा गर्ने एउटा स्तम्भ शिवलिङ्गमाथि चाहिँ तोडफोड गरेर यो अवस्थाको गराएछ भने हिजै मैले पुलिस प्रशासनलाई चाहिँ लिएर आएँ। पुलिस प्रशासन आउने जाने छानबिन के भयो, अब हामी समिति सम्पूर्ण निर्णय गरेका छौँ, गएर बुझ्ने क्रम जारी छ। यो चासो देखाएर धर्म जोगाइराख्नुपर्छ, आफ्नो ठाउँको स्तम्भ हाम्रो धर्मावलम्बी विश्व जागरण भएको अवस्थामा जोगाइराख्नुपर्छ भनेर काठमाडौँदेखि आउने विश्व हिन्दू महासङ्घ नेपाल र अन्तर्राष्ट्रिय विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियका अध्यक्ष सहितका टिम यो पत्रकार मिडियाहरूलाई पुनः म र स्थानीय मिडियाहरूलाई पुनः स्वागत गर्दै यो धर्म जोगाइरहने अब स्थानीय सरकारको हो। अब हामी संस्था र समिति बसेर जनप्रतिनिधि नहुँदा आजको दिनसम्म जोगाउँदाखेरि आज जनप्रतिनिधि र कसरी अनुभव गर्ने र कसरी सुरक्षा दिने, व्यक्ति र समितिले अब सुरक्षा दिन सकिरहेको छैन। स्थानीय सरकार गठन भइसकेको अवस्थामा यो छ भने हामीले वडा अध्यक्षज्यू बिहान आउनुभयो थियो, वडा अध्यक्षलाई जानकारी दिइसकेका छौँ। मेयर साहब आउने भन्ने कुरो छ, विभिन्न कारण के कारणले चाहिँ आउनु सक्नु भएन। मिडिया पत्रकारज्यूहरूले फोन गर्दा पनि फोन काटिदिनु भयो भन्ने कुरा के छ, यसलाई चाहिँ मेयर साहबसँग हामी बसेर यसको चाहिँ तत्कालीन र अब हाम्रो ज्ञापन पत्र तयारी भइसकेको छ। हामी तत्कालीन उपभोक्ता उपभेला आजको मितिको उपभेला हामीसँग 150 भन्दा माथि छ। यो यसमा चाहिँ सम्पूर्ण छ, यसरी 150 जनाको उपस्थित भेला र यस कार्य समितिले निर्णय गरिसकेको छ। यसलाई हामी सिडिओ जिल्ला प्रशासन कार्यालय धुलिखेल र जिल्ला प्रहरी कार्यालय धुलिखेलमा र पनौती नगरपालिका र वडा कार्यालयलाई ज्ञापन पत्र दिने र विभिन्न सङ्घ संस्था विश्व हिन्दू महासङ्घ जुन धर्म जोगाइरहेर एउटा जागरण नेपाल धार्मिक राज्य स्थापना हुनुपर्छ, हिन्दू धर्म राज्य हुनुपर्छ। हिन्दू धर्मका लागि आज बिहानदेखि यहाँ सयौँ हजारौँजना धर्म एउटा मैले फेसबुकमा हिजो समाचार राखेको उपस्थित भएको छ भने कानुनी राज्यले हलो अड्काउने र गोरु पिट्ने गरी हाम्रो संविधानमा धर्म निरपेक्ष राज्य लेखेर यो जनतालाई दुःख दिने, भक्तजनलाई दुःख दिने र एउटा पदीय दायित्वले नेताहरूले चाहिँ धर्म निरीक्षक गर्छ। यसको तुरुन्त खारेज हुन म पनौती नगर समितिको पनौती नगर विश्व हिन्दू महासङ्घ पनौती नगर समिति जिल्ला कार्य समितिको तर्फबाट पनि घोषणा गर्दछु। जोरदारले ताली बजाउन म हार्दिक अनुरोध छु। यसै गरी प्रदेशका कोषाध्यक्ष हाम्रो प्रदेश सभाका सम्पूर्ण आएको छन्। यो आक्रमण राजनीतिक हामीलाई चाहिँदैन, कुनै झन्डा मुनि हामी बस्न खोजेका होइनौँ। राजनीतिक आफ्नो पाटोले हुन्छ भने आज अनुयायी एउटा धुप र सिन्दुर लिएर आउने धर्मावलम्बीहरूमाथि आक्रमण भएको कुनै इसाई अथवा कुनै डलरको खेतीहरूले चाहिँ यो आक्रमण भएको छ भन्ने बुझ्ने हामीले अनुनय गर्दै आज यो भएको घटना सम्पूर्ण हामीले चाहिँ अध्यक्ष भक्तबहादुर यस संरक्षण समितिको अध्यक्ष भक्तबहादुरज्यू हुनुहुन्छ, उहाँको अनुनय र म कार्य समितिको सचिवको हैसियतले यति जानकारी दिएँ। यसको संरक्षण गर्नुपर्छ विधि र विधान अनुसार कहाँ लगेर हजुरहरूले पनि हामी माथिलाई हामीलाई संरक्षण गरौँ भने एउटा पूर्ण रूपको चाहिँ नेपालकै विश्व हिन्दू जागरण बच्छ। समिति र जिल्ला कार्यालय समिति अथवा यस्ता मठ मन्दिर हराउँदै र भत्काउँदै गयो भने अब इसाई राज्य र डलरको खेती, अमेरिकन युनियनका डलर खेती आएर राज्य नगर्लान् भन्न सकिन्न भन्दै।
3 बजेसम्म केही पनि भएको थिएन यहाँ। जब चाहिँ नि यहाँ अब अध्यक्षज्यू चाहिँ नि 4:30 बजे आयो, उहाँले आउँदाखेरि यहाँ लठी एउटा पनि थियो, यो भाँचिएर राखेको यस्तो अवस्था आयो भनेर भन्यो। फेसबुकमा राखिसकेपछि म तुरन्तै रामकुमारज्यूलाई के भएको यो भन्दाखेरि 4:30 बजे यस्तो भयो भनेर भएको हुनाले हामीले दुःख भयो। हामी किनभनेदेखि यीको मान्छेले चाहिँ कहाँ कहाँबाट चाहिँ पैसा दिएर हामीले यस्तो चाहिँ
आउँदाखेरि उहाँले यस्तो फुटाएको छ भने उहाँबाट ओर्लन साथ उहाँले यस्तो गर्यो ल भन्यो। योभन्दा 10 दिन अगाडि 3टा फुटाइदियो, जानी नजानी यो मैले सिमन्तीको आफैले बनाएको यो।
तपाईँले यो तिनवटा फुट्दाखेरि किन प्रहरीमा उजुरी गर्नु भएन?
खै त्यो बेलामा अब म व्यस्त बिरामी छु के, म यताउता हिँड्न नसकिने, अब अहिले पनि उभिएर बस्न नसकिने यो अवस्था भएकोले हाम्रो सचिवज्यूलाई सम्पर्क गर्दाखेरि उहाँ पनि यो माथि गणेश मन्दिरको कार्यक्रममा व्यस्त भएको होला। अब यो हामीले हेऱ्यौँ कि यो सानो आफूले बनायौँ, अब गर्दैन होला भन्ठान्यौँ। र त्यो त के गर्नु थाल्यो भनेदेखि खान नपाउनेले मासु र भात खाने जस्तो भयो यो।
अपराधीलाई झन् प्रोत्साहन भयो।
अब यस्तो बेमान बेजर गरिदिँदा अनि त्यहाँबाट मैले एकछिन म बिरामी जस्तो थियो, यहाँ ढल्नु खोजेँ, हटपट उहाँलाई फोन गरेँ।
पनौतीका पुजारी होइन यहाँ? यहाँ यो जुन हिजो तोडफोड भयो, यहाँले कसरी महसुस गर्नुभयो, के के देख्नुभयो?
म दिउँसो 3 बजीसम्म यहाँ हुँदाखेरि केही भएको थिएन। म 3 बजी चिया खान घर गएँ। अनि घरमा गएर 4:30 बजी आउँदाखेरि मान्छे त कोही थिएन, तर सब तोडफोड भएको थियो। अब देखेको छैन कसलाई भएको।
अनुमान हुन्छ नि, पहिले पनि पटक पटक भएको हुनाले कोही कसैलाई शङ्का थियो?
पहिले पनि मान्छे नभएको त छोपेर गरेछ, मान्छे नभएको बेला गरेछ, कसले गर्यो भन्ने थाहा थिएन, देखाएको छैन,
जस्तो यो मन्दिरमा तपाईँ पूजा गरिरहँदा तपाईँलाई कुनै किसिमको धम्की छ कि छैन?
थिएन, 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 कसैले केही भनेको छैन।
स्थानीय रूपमा तपाईँलाई सहयोग छ?
स्थानीय रूपमा सामान्य अहिले यसो भेटीहरू छ, त्यही हो। अब छ
तर तपाईँलाई यो मन्दिर तोडफोड भइरहँदा आज पटक पटक कहीँ नारायणको भएको छ, कहिले गणेशको भएको छ, कहिले भीमसेनको भएको छ, यी पटक पटक भइरहँदा त केही न केहीको सङ्केत थियो होला नि, किन?
त्यो सङ्केतै केही पाइएन, मान्छे कोही देखाएको होइन, कोही अब त्यस्तो धम्की पनि कसैले दिएको छैन। म सोझो लाइनको मान्छे, म कोहीसँग झगडा पनि गर्दिनँ, मसँग कोही झगडा गर्न आएको छैन, केही भनेको छैन, कसरी को मान्छे शङ्का गर्ने?
मान्छेको हरेक राष्ट्रको आफ्नो धर्म हुन्छ, आफ्नो संस्कृति हुन्छ, आफ्नो मौलिक पहिचान हुन्छ। त्यही मौलिक पहिचान नष्ट गराउनको लागि एउटा नियोजित षड्यन्त्रको रूपमा यो भगवान पशुपतिको 64 तोडिएको भनेर हामीले मान्दछौँ।
जस्तो अब नेपालमा चाहिँ हिन्दू धर्मावलम्बीहरू यो जुन मठ मन्दिरहरू तोडिने कार्यहरू बारम्बार भइरहेको छ, कहिले बुद्धको मूर्ति तोडिने, कहिले नेपालको राष्ट्रिय झन्डा जलाउने, कहिले यस्तै यस्तै हाम्रो चाहिँ पशुपतिनाथ, कहिले चाहिँ अनेक किसिमका चाहिँ हामीहरू देवी देवतामाथि हमला भइरहेको छ नि। यो हमला हुनुको पछाडि कसको हात छ भन्ने शङ्का गर्नु?
यहाँ हेर्नुहोस्, अब यो विश्वको 30% ओमकार समाजको आस्थाको केन्द्र हिन्दू राष्ट्र नेपाल थियो। विश्वको यसको शाश्वत सत्य, यो यस्तो शास्त्रीय सत्य यो प्रति ईर्ष्या गर्ने मुलुकहरू छन्। अब नाम नलिउँ, दुश्मनी नगरौँ। उहाँहरूको धर्मलाई विस्तार गर्ने यो साम्राज्यवादीहरूले त्यो हिन्दूलाई डाइभर्ट गर्नको लागि अहिले तपाईँलाई म एउटा उदाहरण दिन्छु। 2078को जनमत के अरे सर ऊ के अरे चाहिँ जनगणना 2078को जनगणनाको लागि गरिने फर्ममा हिन्दूहरूलाई टुक्र्याएर कसैलाई प्रकृति पूजक, कसैलाई चाहिँ मस्तक पूजक गरेर त्यो हिन्दूलाई पनि फुटाएर कम देखाउने, 82%बाट कम देखाउने त्यो प्रपञ्च रचिएको छ अरे। त्यसको खबरदारी गर्न हामी जाँदैछौँ।